समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।
नमस्कार, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। हरेक हप्ताको यसै समय बुद्ध दर्शन टेलिभिजनमा हेर्न सकिने यो कार्यक्रम कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सञ्चालन गरेका योजना गतिविधिहरूलाई समेट्ने प्रयास गर्दछौँ। त्यसैगरी साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। आज भने हामीले कावासोती नगरभित्र सम्पन्न नगर गतिविधि र विशेष रिपोर्ट लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ यस हप्ताभरि कावासोती नगरपालिका अन्तर्गत सञ्चालित नगर गतिविधिहरूबाट।
नेपाल आदिवासी जनजाति महासंघ वडा समन्वय परिषद कावासोती 12 को आयोजना र वडा कार्यालयको आर्थिक सहयोगमा शनिबार 6 दिने नेतृत्व विकास तथा उद्घोषण तालिम सुरु भएको छ। तालिमको एक औपचारिक उद्घाटन समारोहका बीच तालिम सुरु गरिएको हो। आयोजक नेपाल आदिवासी जनजाति महासंघ वडा समन्वय परिषद कावासोती 12 का अध्यक्ष रणबहादुर थनेतको सभाध्यक्ष रहेको उद्घाटन समारोहमा आदिवासी जनजाति महासंघ कावासोती नगर समन्वय परिषदका अध्यक्ष हिरालाल गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी वडा सदस्य जगत बहादुर गुरुङ, वडा सदस्य रिमबहादुर महतो, महिला सदस्य खगिसरा सार्कीको विशेष आतिथ्यता रहेको थियो। त्यस्तै कार्यक्रममा स्थानीय समाजसेवी तथा बुद्धिजीवीहरूको पनि उल्लेखनीय सहभागी रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि हिरालाल गुरुङले आयोजित नेतृत्व विकास तालिमले सहभागी सम्पूर्णको आत्मक्षमता अभिवृद्धि गरी हरेक क्षेत्रमा सक्षम र सबल बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। स्थानीय धनबहादुर गुरुङको स्वागत मन्तव्य रहेको कार्यक्रमको प्रमुख अतिथि ब्यानर पढेर उद्घाटन गर्नुभएको थियो। तालिम 6 दिनसम्म चल्नेछ। तालिममा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद पूर्वी नवलपरासीका अध्यक्ष रामबहादुर बुलोन तामाङ र जिल्ला युवा तथा स्वरोजगार कोषका संयोजक प्रितम भुजेलले प्रशिक्षण दिनुहुने भएको छ। शनिबार पहिलो दिन करिब 40 भन्दा बढी प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। श्री नवदुर्गा क्लब कावासोती 2 भाटोला नवलपुरको आयोजनामा आयोजित वडा स्तरीय भलिबल प्रतियोगिताको उपाधि वडा नम्बर 14 ले जितेको छ। शनिबार सम्पन्न फाइनल खेलमा वडा नम्बर 15 उपविजेता बनेको छ। दुवै टिमले समान 2-2 सेट जितेपछि भएको पाँचौं सेटमा वडा नम्बर 14 ले 4 अङ्क फरकले वडा नम्बर 15 लाई पराजित गरेको थियो। उपाधि जितेसँगै वडा नम्बर 14 ले 30,000 नगद सहित सिल, मेडल र प्रमाणपत्र प्राप्त गर्यो भने उपविजेताले 12,000 नगद, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। विजेता टिमहरूलाई गण्डकी प्रदेशका सभासद रोशन बहादुर गाहाले पुरस्कार प्रदान गर्नुभएको थियो। शुक्रबार सुरु भएको प्रतियोगिताको शनिबार एक कार्यक्रमका बीच समापन गरेको हो। कार्यक्रममा श्री नवदुर्गा क्लबका अध्यक्ष मानबहादुर आलेको अध्यक्षता एवं गण्डकी प्रदेश सभासद रोशन बहादुर गाहाको प्रमुख आतिथ्यता रहेको थियो भने कावासोती वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मी पौडेलको विशेष आतिथ्यता रहेको थियो। प्रतियोगिता कावासोती नगरपालिकाको आर्थिक सहयोग र कावासोती 2 को समन्वयमा सम्पन्न भएको हो।
शुक्रबार 109औं अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर मनाइएको छ। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नारासहित मनाइएको श्रमिक महिला दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम सम्पन्न भएका छन्। यसैबीच दिवसका अवसरमा पूर्वी नवलपरासीको कावासोतीमा एक कार्यक्रम सम्पन्न भएको छ। कावासोती नगरपालिकाको आयोजनामा भएको कार्यक्रममा कावासोती नगरपालिकाकी सदस्य जनुई कुमारी महतोको सभा अध्यक्षता रहेको थियो भने गण्डकी प्रदेश सभा सदस्य ओमकला गौतमको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रहनुभएका गण्डकी प्रदेश सभासद ओमकला गौतमले जबसम्म महिला आर्थिक रूपमा सबल हुँदैनन् तबसम्म देशको विकास नहुने बताउनुभयो।
उहाँले 21औं शताब्दीमा पनि महिलाहरू दबिएर बस्न परेको यथार्थलाई उजागर गर्नुहुँदै आफूमाथि परेको विभेदका विरुद्ध आवाज उठाउनु पर्ने खाँचो औल्याउनुभयो। कार्यक्रम कावासोती नगरपालिकादेखि फलफुल चोक, इन्द्र चोक हुँदै र्याली पश्चात नगरपालिका कार्यालयमा सभामा परिणत भएको थियो। कार्यक्रममा महिला समूह, आमा समूह तथा विभिन्न संघ संस्थाहरूको सहभागिता रहेको थियो। यसैबीच दिवसका अवसरमा कावासोती नगरपालिका नगर स्तरीय अन्तरपार्टी महिला सञ्जालले पनि कार्यक्रम सम्पन्न गरेको छ। सञ्जालकी अध्यक्ष दुर्गा रिजालको सभा अध्यक्षतामा रहेको कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य लक्ष्मी सुनारको प्रमुख आतिथ्यता रहेको थियो। कावासोती 8 को मनकामना सभाहलमा सम्पन्न कार्यक्रममा सञ्जाल जिल्ला अध्यक्ष अमृता सिगदेल लगायतको विशेष आतिथ्यता रहेको थियो। पूर्वी नवलपरासीको कावासोती 1 का सेवाग्राहीहरू केही दिनदेखि वडा कार्यालयबाट प्रवाह हुने सेवाबाट वञ्चित भएका छन्। वडा कार्यालय कहाँ राख्ने भन्ने विवादका कारण सेवा प्रवाह ठप्प भएपछि सेवाग्राहीहरू मर्कामा परेका हुन्। झरना चोक स्थित वडा कार्यालयबाट कोइला पानीका बासिन्दाहरूले गत मंगलबार कागजातहरू उठाएर लगेपछि कार्यालयको सेवा अवरुद्ध भएको हो। यसरी कार्यालय बन्द भएपछि दैनिक सेवा पाउन नसक्दा आफूहरू अत्यन्त मर्कामा परेको स्थानीय पार्वती तिवारी बताउनुहुन्छ। वडा कार्यालयको विवादबारे वडा अध्यक्ष नारायण पन्तसँग बुझ्दा उहाँले विवाद रहेको स्वीकार गर्नुभयो। उहाँले कोइलापानीको भवन दीर्घकालका लागि उपयुक्त नभएकाले अन्यन्त्र स्थायी भवन बन्ने निश्चित भएपछि वडा कार्यालय कोइलापानीमा अस्थायी रूपमा सार्ने सहमति भए पनि एक्कासी सामान उठाएर लगिएको बताउनुभयो। उता कोइलापानीमा कार्यालय सार्नुपर्छ भन्ने मत राख्ने मध्ये एकजना स्थानीय दर्शन भट्टराईले भने सहमतिको पालना नभएकाले आक्रोशित बासिन्दाले कार्यालयको सामान उठाएको बताउनुहुन्छ। सबै दृष्टिकोणले कोइलापानीमै वडा कार्यालय राख्नु उचित हुने पनि उहाँको तर्क छ। वडा कार्यालय सबैको पायक पर्ने ठाउँमा रहनुपर्ने माग सबैजसो स्थानीयहरूको छ। तर सहमति र छलफलको क्रम चल्दै गर्दा एक्कासी सामान उठाएर लगेकोमा भने साबिक कार्यालय नजिकका स्थानीय भीमलाल डुम्रेको गुनासो छ। वडा कार्यालय दुईवटा बनेपछि कुनै पनि कार्यालयबाट सेवा प्रवाह हुन सकेको छैन। सबै विवादको समाधान वार्ता र छलफल नै भएकोले छिटो समाधान निकाल्नुपर्ने दुवैतर्फका स्थानीयवासीको माग छ। वार्ताका माध्यमबाट विवाद टुङ्ग्याएर छिटो सेवा सुचारू गर्न स्थानीय सेवाग्राही आनन्द भूषालको अनुरोध छ।
यो त थियो कावासोती नगरपालिकाभित्र यस हप्ता सम्पन्न भएका गतिविधिहरूको सङ्गालो नगर गतिविधि। अब हामी कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्दछौँ। दर्शकबिन, कावासोती नगरपालिकाले नगरभित्र निर्माण हुने घर तथा भवनको मापदण्ड लागू गरेको छ, जसअनुसार घर तथा भवन निर्माण अघि नक्सा पास अनिवार्य गरिएको छ। विशेष गरी बलियो र भूकम्प रहित घर तथा भवन निर्माण होस् भन्ने हेतुले नगरपालिकाले यस्तो मापदण्ड लागू गरेको हो। प्रस्तुत छ यसको कार्यान्वयन प्रक्रिया सम्बन्धित तयार पारिएको यो रिपोर्ट।
विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। भूकम्प पृथ्वीमा लगातार भइरहने नियमित प्रक्रिया वा दैवी विपत्ति हो। नेपाल भूकम्पीय जोखिमको हिसाबले निकै नै माथि छ, जहाँ जुनसुकै बेला विनाशकारी भूकम्प आउन सक्छ। 2072 सालमा गएको भूकम्पले नेपालमा धेरै जनधनको क्षति हुनुका साथै विभिन्न भौतिक संरचनाहरू भस्म भएको थियो। यसै विषयलाई लिएर नेपाल सरकारबाट भूकम्प प्रतिरोधी घर भवन निर्माण बनाउने तालिमका साथै प्रतिरोधी नक्सा पास नगरी कुनै पनि भवन निर्माण गर्न नपाइने निर्णय गरेको छ। यस प्रक्रिया देशका सम्पूर्ण स्थानीय स्तरदेखि चालू गरिएको छ। यस्तै नवलपुरको कावासोती नगरपालिकाले पनि विगत 2 वर्षदेखि भूकम्प प्रतिरोधात्मक घर तथा भवन निर्माण गर्ने प्रक्रियालाई कडाइका साथ हेर्दै आएको छ। यस नगर अन्तर्गत सञ्चालित घर नक्सा पास प्रक्रिया कडाइका साथ हेर्दै आएको छ।
नगरपालिकाबाट भूकम्प गइसकेपछि विभिन्न जनचेतनात्मक कार्यक्रमका साथै नियमन मापदण्डका कारणले पनि कावासोती नगरको हकमा भन्दा नयाँ संरचना निर्माण गर्ने क्रममा पछिल्ला समयमा सुधार आएको कावासोती नगरपालिकाका इन्जिनियर आर्किटेक्ट पवन रूपाखेतीले जानकारी दिनुभयो। नक्सापास प्रक्रिया केही हदसम्म झन्झटिलो भए तापनि सेवाग्राहीहरूको आफ्नै सुरक्षाका लागि नक्सा पास अनिवार्य रहेको भन्ने बुझाइमा गएपछि नक्सा पास प्रक्रियामा सहजता भएको आर्किटेक्ट रूपाखेतीले बताउनुभयो।
नगरपालिकाले विगत 2 वर्षदेखि आफ्नो नक्सा पास प्रक्रियामा निकै कडाइका साथ अगाडि बढिरहेको छ। 2 वर्ष अगाडिको तुलना गर्ने हो र अहिलेको तुलना गर्ने हो भने कावासोती नगरपालिकामा मापदण्ड कार्यान्वयनको स्थिति धेरै अगाडि उचाइमा पुगिसकेको छ। हजुरको सुरु सुरुमा अलिकति झन्झटिलो प्रक्रिया मान्छेले ठाने तापनि कानुनगत रूपमा लगभग 20 दिनदेखि माथि लाग्ने यो प्रक्रियालाई मान्छेहरूले अहिले नियमनकारी तरिकाले सहयोग गर्नलाई सहयोग गर्नुभएको छ। घरधनीहरूले आफ्नो नक्सा स्वीकृत भएर मात्रै कार्य गर्न थाल्नुभएको छ। जनचेतनाको पनि अहिले स्थिति निकै राम्रोसँग अगाडि बढिरहेको छ। त्यो कारणले गर्दा नक्सा पास प्रक्रिया लामो झन्झटिलो भए तापनि मान्छेहरूको यो अनिवार्य चिज भएको कारणले गर्दा अहिले जनताहरूबाट पनि यो प्रक्रिया यस्तो रहेछ भन्ने बुझिसकेको अवस्थामा अलिकति सजिलो भएको छ।
सहरीकरण बढेसँगै विभिन्न क्षेत्रहरूमा भवन निर्माण गर्ने क्रम पनि बढ्दो छ। त्यसकारणले पनि नक्सा पास प्रक्रिया विभिन्न स्थानीय तहबाट अघि बढाइएको हो। 2072 सालको भूकम्प आउनुभन्दा अगाडि न्यून क्रममा नक्सा पासमा जाने गर्दथे भने घर तथा भवन निर्माण गर्नेमा जिम्मा लिने ठेकेदारहरूले आजभन्दा 15-20 वर्ष पहिले अन्दाजीको भरमा घर तथा भवन निर्माण गरिने बताएका छन् भने नेपाल सरकारबाट जुन भूकम्प प्रतिरोधात्मक सम्बन्धी नक्सा पास प्रक्रिया ल्याएको एकदम उचित भएको 20 वर्षदेखि घर ठेक्कापट्टा गर्ने ठेकेदार गणेश मुखिया बताउँछन्।
पहिला भुइँकम्प आएको थिएन र मान्छेहरूलाई त्यति थाहा थिएन, जानकारी हुन्थेन। आजभोलि जानकारी धेरै भयो। अहिले अब भुइँकम्प प्रतिरोधक घर बनाउन पर्ने हुन्छ, त्यसले इन्जिनियर राखेको हुन्छ र इन्जिनियर राख्दा के फाइदा हुन्छ भने इन्जिनियर राखेको घरमा तपाईँको एकदम पक्की बलियो र मजबुतीको हिसाबमा हुन्छ र निर्माणको कार्यमा पनि तपाईँको एकदम राम्रो छडहरू, सिमेन्टीहरू क्वालिटी एकदम राम्रो, त्यही अनुसार घर अहिले बनिराखेको छ। अहिले बनाउँदा हामीलाई पनि सजिलो छ, इन्जिनियर भएपछि हामी ठेकदारहरूलाई पनि काम गर्न एकदम सजिलो लाग्ने कुरो छ।
मापदण्ड अनुसार घर तथा भवनको नक्सा पास गरी निर्माण गरेमा बलियो र मजबुत हुनेछ। तर पहिलेको भवन तथा घर निर्माणमा धेरै फरक आएको ठेकेदार मुखिया बताउँछन्। कस्तो फरक छ पहिले र अहिलेको घर तथा भवन निर्माणमा, ठेकेदार गणेश मुखिया?
त खनिन्थ्यो तर पहिला तल डिपिसी गरिन्थेन र तपाईँको हाथी पाइलोमा आवश्यकता अनुसारभन्दा थोरै माल हालिन्थ्यो पहिला, अहिले धेरै हालिन्छ र अहिले तलै टाइबिम गरेर डबल टाइबिम हुन्छ घरको। डबल टाइबिम गर्दा तपाईँको घर एकदम झन् बलियो हुने भयो, चारैतिर भरपर्दो हुन्छ, लोड पनि चारैतिर लिन्छ। अब पहिला त्यो डबल टाइबिमै हुन्थेन, त्यतिकै अन्दाजीको भरमा घर बन्थ्यो।
विक्रमसम्म 2072 सालपछि नेपालमा सरकारबाट भूकम्प प्रतिरोधी घर भवन निर्माण बनाउने तालिमका साथै प्रतिरोधी नक्सा पास नगरी कुनै पनि भवन निर्माण गर्न नपाइने जुन निर्णय गरी देशका सम्पूर्ण स्थानीय स्तरमा यो प्रक्रिया चालू गरियो, एकदम सकारात्मक पक्ष भएको छ। सरकारबाट जुन नियम ल्यायो त्यस नियमको पालना गर्नुपर्ने सम्पूर्ण नेपालीको दायित्व हो। त्यसकारणले पनि जति पनि घर निर्माण गर्ने घरधनीहरू रहेका छन् उनीहरूले अनिवार्य रूपमा भूकम्प प्रतिरोधात्मक घर तथा भवनको नक्सा पास प्रक्रिया गर्नुपर्नेछ। 2072 सालमा गएको भूकम्पले धेरै जनधनको क्षति हुनुका साथै भौतिक संरचनाहरू भस्म भएका थिए। यस्ता दुर्घटनाबाट जोगिनका लागि भूकम्प रहित घर निर्माण हुनुपर्ने हाल भूकम्प रहित घर निर्माण गर्दै गरेका कावासोती 3 मिलिजुली चोकका घरधनी तुलसी केसीले बताइन्।
आयो किनकि भूकम्प रहित भयो भने चाहिँ मान्छेहरूलाई हानि चाहिँ हुँदैन है, किनकि मान्छेहरूको धेरै दुर्घटना हुन्छ, त्यही कारणले गर्दा कति मान्छेले ज्यान गुमाउनु पर्यो। अब सबैले यस्तै रूपको घरहरू बनाउनु पर्छ भन्ने मलाई लाग्छ। मात्रै ठुलो कुरो होइन, एउटा घरको सुरक्षित पनि ठुलो कुरो हो, मान्छेको ज्यान पनि ठुलो कुरो हो भन्ने चाहिँ हामीले चाहिँ दिमागमा राखिराख्नुपर्छ। अब पुराना घरहरू सबैको अगर पैसा छ भने अलिकति केही बिजनेस व्यवसाय गरेर भए पनि पैसालाई अगाडि ल्याएर भए पनि घरहरू चाहिँ हामीले नयाँ बनाऊँ, इन्जिनियर लगाएर।
बनाऊँ, मापदण्ड अनुसार नै बनाऊँ र हामीलाई कुनै कारवाही पनि हुने छैन। पछि गएर सबै कुराको सुरक्षित, ज्यान सुरक्षित हुन्छ, कारवाहीबाट बचिन्छ, मापदण्ड अनुसार घर बन्छ। त्यसैले मैले चाहन्छु अहिले सबैले पुराना घरहरू भत्काएर इन्जिनियरको लागू अनुसार नै, मापदण्ड अनुसार नै नयाँ घर सञ्चालन गर्नु भन्ने म चाहन्छु।
यदि कुनै भवन तथा घर निर्माण मापदण्ड अनुसार घर तथा भवनको नक्सा पास नगरी निर्माण गरेमा वा बीचमा नक्सा परिवर्तन गरी मापदण्डको उल्लङ्घन गरेमा कारबाही हुनेछ। इजाजत बिना नै निर्माण कार्य गरे गराएमा स्थानीय सरकार सञ्चालन ऐन 2072 को दफा 27 बमोजिम 5 लाख रुपैयाँसम्म नगर प्रमुखले जरिवाना तिराउन सक्ने उल्लेख गरिएको र त्यस्तै निर्माण भएको घर भत्काउन समेत सक्ने पनि आर्किटेक्ट पवन रूपाखेतीले बताउनुभयो।
गरिएको छ भने कुनै पनि इजाजत बेगर काम सुरु गरियो भने त्यसलाई 5 लाख रुपियाँसम्म नगर प्रमुखले जरिवाना दिन सक्नुहुन्छ र घर समेत भत्काउन सक्ने अधिकार छ। त्यस्तै कुनै अनुमति बेगर नक्सा हेरफेर वा मोहडा बदल्यो भने त्यसलाई 2 लाख रुपियाँसम्मको जरिवाना छ र त्यसलाई पनि सम्पूर्ण आफ्नो भत्काउन लाग्ने खर्च स्वयं घरधनीले भत्काउनु पर्ने हुन्छ। त्यही भएर मापदण्ड पालना गरेर काम गरौँ, नगरपालिकाको अनुमति लगेर काम गरौँ। नगरपालिकासँग तपाईँहरू कोअर्डिनेट गर्दै काम गर्नुभयो भने पक्कै पनि आफू पनि सुरक्षित, बस्ती पनि सुरक्षित र दैनिक जीविकोपार्जनका कुराहरू पनि सहज ढङ्गले अगाडि बढ्छ, कसैलाई केही समस्या हुँदैन।
भूकम्प प्रतिरोधी र सुरक्षाको दृष्टिकोणले बलियो घर बनाउनु आजको आवश्यकता हो। यसले घर बनाउन लागेको खर्च र लगानी सुरक्षित गर्छ भने भौतिक र मानवीय क्षतिबाट पनि बाँच्न सकिन्छ। नक्सा पास गरी घर बनाउनुले यसलाई नै जोड दिन्छ। सरकार र स्थानीय निकायहरूको यो कदम सराहनीय नै छ।
दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन। कार्यक्रम हो हाम्रो कावासोती राम्रो कावासोती। अब भने पालो भएको छ अर्को रिपोर्टको। कावासोती नगरपालिकाभित्रका केही ओडाहरूमा ओडा कार्यालयका सन्दर्भमा स्थानीयहरू बीच मतभेदहरू देखिएका छन्। यसैबीच कावासोती 1 को ओडा कार्यालय कहाँ राख्ने भन्ने विवादले गर्दा त्यहाँका सेवाग्राहीहरू केही दिनदेखि मर्कामा परेका छन्। प्रस्तुत छ यो अर्को रिपोर्ट।
पूर्वी नवलपरासीको कावासोती नगरपालिका ओडा कार्यालय सार्ने कि नसार्ने भन्ने विवादका कारण ओडा कार्यालयमा लगाइएको ताला नखुल्दा सेवाग्राही मारमा परेका छन्। कार्यालयमा ताला लागेपछि ओडा कार्यालयबाट हुने सेवा पछि ओडा कार्यालय चाँडै सुचारू गर्न अर्का थरीले दबाब दिन थालेका छन्। हाल कार्यालय रहेको झरना चोकबाट कार्यालय सार्नका लागि बनाइएको भवनमा तत्काल ओडा कार्यालय सार्न माग गर्दै कोइला पानीका बासिन्दाहरूले गत मंगलबार कागजपत्रहरू बोकेर लगेपछि त्यसको विरोध गर्दै हाल कार्यालय रहेको क्षेत्रका बासिन्दाहरूले कार्यालयमा तालाबन्दी गरिदिएका हुन्। यसरी कार्यालय बन्द भएपछि दैनिक सेवा पाउन नसक्दा आफूहरू अत्यन्त मर्कामा परेको स्थानीय पार्वती तिवारीले बताउनुभयो।
बन्द हुँदाखेरिमा हामीहरूलाई चाहिँ एकदमै दुखी, काम केही पनि काम गर्न पाउँदा ठप्प हुँदाखेरिमा हामीहरू एकदम दुखी भएका छौँ। कुनै काम काजै भएको छैन। किन यस्तो कुनै निकाय संस्थाहरूले के गर्नुपर्ने हो हेर्नु भएको छ कि छैन, तर हामीहरू एकदम दुखीमा छौँ। यो चाहिँ छिटोभन्दा छिटो खोलिनु पर्ने हुन्छ। तपाईँले के कसरी गर्नुपर्छ अगाडि बढ्नुहोस्। हामीलाई चाहिँ अत्यन्त दुःख भइरहेको छ, हर कामहरू रोकिरहेको छ, कतिपय कहाँ कहाँ पुग्न पर्ने अवस्था भइरहेको छ। यहाँ कामकाज नहुनाले हामीहरू एकदम दुखी, एकदमै मर्कामा परिरहेका छौँ।
अहिले ओडा कार्यालय झरना चोकमा भाडाको घरमा रहेको छ भने नगरपालिका र ओडा कार्यालयले कार्यालय सार्नकै लागि भनेर कोइला पानीमा झण्डै 26 लाखको लागतमा 4 कोठे ट्रस्ट भवन बनाएको छ। उक्त भवनमा पानी, बिजुली जडान लगायतका कार्यहरू भने बाँकी रहेको ओडा अध्यक्ष नारायण पन्तले बताउनुभयो। वडा कार्यालय सबैको पाएक पर्ने ठाउँमा रहनुपर्ने माग सबैजसो स्थानीयहरूको छ। तर सहमति र छलफलको क्रम चल्दै गर्दा 81 सामान उठाएर लगेका कारण हाल वडा कार्यालय नजिक रहेका बासिन्दा आक्रोशित भएको स्थानीय भीमलाल डुम्रेको भनाइ छ।
यो तुरुन्त मिलाइदिनु जरुरी देख्छु मैले। त उहाँहरूको कुरा हो। र अर्को कुरा, अफिसहरू यसरी जबरजस्ती जसले मन लाग्यो उसैले एक टोलले लुटेर लाने गर्ने हो भने यो बानी पनि भोलिलाई पनि अप्ठ्यारो हुन्छ। जस्तो कि नगरपालिका गएर जसले सामान सक्यो उसैले लुटेर ल्याए त भयो नि, यो गरिदिने चाहिँ भएन। यसको समाधान चाहिँ सम्बन्धित निकायले।
उता कोइला पानीमा कार्यालय सार्नुपर्छ भन्ने मत राख्ने मध्ये एकजना स्थानीय दर्शन भट्टराई भने सहमतिको पालना नभएकाले आक्रोशित बासिन्दाले कार्यालयको सामान उठाएको बताए। सबै दृष्टिकोणले कोइला पानीमै वडा कार्यालय राख्नु उचित हुने उनको तर्क छ।
भौगोलिक दृष्टिकोणले बालुवा डाँडा, ढोडे, घुमाउरी, लोका, खयरगारीदेखि सबै क्षेत्रलाई केन्द्रबिन्दु पर्ने स्थान पनि भएको छ र यातायात, खानेपानी, पार्किङ सुविधा सम्पन्न भवन पनि रहेको छ यस ठाउँमा। नगरपालिकाको संरक्षणमा रहेको कित्ता नम्बर 61 को अन्दाजी 5 कट्ठा जग्गा क्षेत्रफलभित्र निर्मित भवन हो यो। र साबिक शिव मन्दिर गाविस कावासोती नगरपालिका संसद विकास कोष अन्तर्गत सपना मल्ल प्रधान जस्ता सरकारी निकायबाट विनियोजित बजेट तथा सरोकारवाला सङ्घ संस्थाबाट आर्थिक सहयोग र वडावासीको श्रमदानबाट 26,45,473 मूल्य बराबरबाट निर्मित सुविधा सम्पन्न भवन हो यो। र एक कुनामा एक छेउमा अपाई पर्ने गरी कुनै व्यक्ति विशेषको घरमा एउटा सानो कोठामा सीमित रूपले बसेको वडा कार्यालय थियो, जसले गर्दाखेरि त्यसलाई बहाल तिर्नु पर्दा हाम्रो राष्ट्रको ढुकुटी बिना अर्थ खर्चिनु परेको अवस्था पनि थियो।
अहिले वडाका कर्मचारीहरूका सामग्री र कार्यालयका केही कागजपत्र कोइला पानीमा रहेको छ भने वडा अध्यक्षको टेबल कुर्सी लगायतका वडा अध्यक्षको कार्यकक्षमा रहेको कागजात भने हाल कार्यालय रहेको स्थानमा रहेको छ, जसले गर्दा वडा कार्यालय एकाएक दुई स्थानमा विभाजन भएको छ। यो विवादलाई विवादकै रूपमा राख्नुभन्दा छलफलको माध्यमबाट टुङ्ग्याएर छिटो सेवा सुचारू गर्नुपर्ने कावासोती एकका बासिन्दा आनन्द भूषालको भनाइ छ।
फागुनको 21 गतेमा उता पुरानो भएको ठाउँबाट नयाँ भएको ठाउँमा सार्नु भएको छ जनताहरूले। यो वार्ड कार्यालय दुईतिरै अहिले तालाबन्दी रहेको अवस्था छ। यो समयमा चाहिँ नि अब हामीहरूलाई सेवा लिनको लागि एकदमै अप्ठ्यारो भइरहेको छ। कसरी हुन्छ यो छिटोभन्दा छिटो वार्ता गरेर यो अब वार्ड अध्यक्षजीकै पहलमा हुन्छ कि अब मेयरजीको पहलमा हुन्छ, वार्ता गरेर यो छिटोभन्दा छिटो वार्ड कार्यालय सञ्चालन गर्नेतिर लाग्नुपर्छ। यो विवादमा मात्रै अल्झिन चाहिँ नि हुँदैन जस्तो लाग्छ।
नगरपालिकाले वडा कार्यालयमा लागेको ताला खुलाउन र स्थानीय बीचको विवाद सहमतिमा ल्याउनका लागि पहल थालेको वडा अध्यक्ष नारायण प्रसाद पन्तले बताउनुभयो। पन्तका अनुसार एक चरण नगर प्रमुख, उपप्रमुख सहित स्थानीयसँग छलफल गरिएको छ। पन्तले कार्यालयका लागि बनाइएको भवनमा कार्यालय जाने विषय विवाद नरहे पनि सामग्री लैजाने शैली भने गलत भएको बताउनुभयो।
खानेपानी, विद्युत लगायतका सेवा दिने कार्यालयहरूलाई पनि सँगै राखेर एउटा खालको साझा कन्सेप्ट बनाएर त्यसलाई सुनिश्चित गरिसकेपछि त्यस ठाउँमा सर्ने भन्ने मानसिकतामा थियौँ। त्यो छलफलकै क्रममा रहँदै गर्दा कोइलापानीवासी केही साथीहरूको नेतृत्वमा त्यो यस कार्यालयका सामानहरू लिएर जाने र त्यहाँ लगेर राख्ने काम भएको छ, जसले सेवा अहिले दिन सकिएको छैन। आज तेस्रो दिन हुँदैछ र यो समस्या वार्ताबाट टुङ्ग्याउनु पर्छ भन्ने मलाई लाग्छ र मैले त्यही पाटमा पहल गरिरहेको छु कि त्यो सामान ल्याएर सेवा सुचारू भइसकेपछि वार्तामा बस्न सहज हुन्छ र वार्तामा सबै मान्छेहरूले खुल्ला हृदयका साथ छलफल गर्नुपर्छ र त्यो छलफलले निकालेका कुराहरूलाई कार्यान्वयन गर्न सहज पनि हुन्छ। सबै सबैको जितको अवस्था आउन सक्छ। एकाङ्गी रूपले बल प्रयोग गरेर गइयो भने त्यो दीर्घकालीन रूपमा रहिरहन्छ त्यसको असर, र त्यसले आम रूपमा विकासलाई असर पार्छ।
उहाँले भन्नुभयो, नगरपालिकाले निर्णय गरेर आदेश गरेपछि मात्रै वडा कार्यालय सर्छ। पन्तका अनुसार वडावासीको आपसी छलफल र सहमतिका आधारमा पछि वडा कार्यालयहरूमा विषयगत कार्यालयहरू आउँदा हाल बनेको भवन पनि अपुग हुने भएकोले सोही अनुसारको कार्यालय वडाभित्र अन्यत्र स्थानमा पनि रहने गरी स्थानीयसँग छलफल भइरहेको छ। संघीयतामा गएपछिको नयाँ प्रावधान अनुसार वडाहरूमा वडा कार्यालय मातहत रहने गरी कम्तीमा पनि 10-12 वटा कार्यालय रहन सक्ने व्यवस्था छ। अहिले भवन निर्माण भएको ठाउँमा पनि कार्यालय रहनेछ र विषयगत सहमतिको कार्यालयहरू आएपछि त्यसका लागि पनि वडावासीहरूलाई पाएक पनि उपयुक्त स्थान खोजेर अन्यत्र पनि केही कार्यालयहरू राखिनेछन्, वडा अध्यक्ष पन्तको भनाइ छ।
हामी कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता चन्दा गुरुङ सहित सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।
समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजे, पुनः प्रसारण शनिबार बिहान 9:30 बजे।